नमस्कार दर्शकवृन्द, हिमालय टेलिभिजनको भूकम्प सम्बन्धी विशेष प्रस्तुतिमा यति बेला हामी भक्तपुरको वडा नम्बर 7 गोलमढीमा आइपुगेका छौँ र यहाँको अवस्थाको कुरा गर्ने हो भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, प्रायःजसो घरहरू भत्किएको अवस्था छ। लगभग जुन एरियामा हामी छौँ 130वटा घरहरू रहेको हामीले जानकारी पाएका छौँ भनेदेखि 130मा लगभग 130 नै घरहरू चर्किएको अवस्थामा छ र भत्किएको अवस्थामा छ। गएको 12 गते र 29 गतेको भूकम्पको कारणले गर्दा गोलमढीको अवस्था पनि अस्तव्यस्त रहेको छ र यहाँ हामीले जति पनि घरहरू देखिरहेका छौँ कतिपय पुरै भत्किएको अवस्थामा रहेको छ भनेदेखि कतिपय अर्ध भत्किएको भनौँ अथवा भत्कन सक्ने सम्भावना बढी बोकेको घरहरू तपाईँहरूले देखिरहनु भएको छ। र हामीले पाएको जानकारी अनुसार अहिलेको यो बस्तीमा मानिसहरू कोही पनि बसिराख्नु भएको छैन र यहाँका मानिसहरू यहाँबाट लगभग 2-3 मिनट अगाडिपट्टि गएर एउटा पालहरू टाँगेर एउटा त्यहाँ चाहिँ उहाँहरू अस्थायी रूपमा बसोबास गरिराख्नु भएको छ। र यति बेला यो प्रस्तुतिमा यहाँका स्थानीय बासिन्दाहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले भिजुअलमा पनि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ यो गोलमढीको अवस्था कस्तो छ भनेर। हामी अहिले यहाँ आइपुग्दाखेरि यहाँका केही स्थानीय बासिन्दाहरू हेरिराख्नु भएको छ हामीलाई। हामी यति मात्र सोच्न सक्छौँ, उहाँहरूले हाम्रो आवाज पनि सञ्चार माध्यममा पुर्याइदिए हुन्थ्यो भन्ने आशा लिएर हामीलाई हेरिरहनु भएको चाहिँ हामीलाई भान भइरहेको छ। र यहाँका केही हामी स्थानीय बासिन्दासँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कुराकानी गर्ने क्रममा यति बेला एकजना स्थानीय बासिन्दा जसको यहाँ पसल छ तर उहाँलाई धेरै यहाँको बारेमा थाहा छ, म उहाँसँग केही बेर कुरा गर्छु। हजुर नमस्ते।
नमस्ते हजुर। पसलमा आएँ, भित्रभित्र सबै चर्केको छ, बस्नु हुँदैन, डेरा लिएर बसिराखेका छौँ। अब यहाँ टोलमा मान्छे पनि कोही छैन, सबै सुनसान भइरहेको छ। त्यसैले के गर्ने भने मान्छेलाई आक्रोश भइरहेको छ,
130वटै घरहरू पुरै ध्वस्त भएको अवस्था अथवा यहाँ मानिसहरू नबस्ने अवस्था छ अथवा के छ?
ध्वस्तै भएको छ, ध्वस्तै 130 बस्नु हुँदैन, भित्रभित्र सबै क्र्याक भएको छ।
तपाईँको घर पनि ध्वस्त भएको अवस्था,
त्यही हो, यही हेर्नुहोस्, यही हो, सबै हो, घर त्यही हो।
तपाईँको सोचाइ के छ, अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
के गर्नेहरूलाई अब चाहिँ नि जिउँ त्युँ गर्ने टालटुलहरू बस्ने भन्ने हामीले विचार छ कि सरकारले दिए दिए दिएन भने आफ्नो जसो पनि गर्नु पर्यो, बस्नु त पर्यो नि हजुर।
यहाँ सङ्घ संस्थाका प्रतिनिधिहरू आएर केही सहयोग गर्ने कामहरू अथवा सरकारी प्रतिनिधिहरू आएर यहाँ केही काम गरेको अथवा सहयोग गरेको तपाईँले पाउनुभयो कि पाउनु भएन?
अलिअलि पाइरहेको छ, कोही आउँछ भन्छ, कोही अहिलेसम्म आएको छैन, राहत अलिअलि दिइराखेको छ, त्यही हो।
हाम्रो चाहिँ त्यहाँ ब्यासी टोलमा होइन, हाम्रो पनि घर त्यस्तै भइरहेको छ। म चाहिँ त्यहाँ सलागारीमा त्यो कोठा लिएर बसिरहेको छ कि यहाँ त्यतिकै त्यो भ्यू लिनु आएको कि।
बिउ लिन आउनुभएको, घरको अवस्था बिग्रेकै छ
बिग्रिएछ त्यस्तै,
घरमा अनि परिवारका सदस्यहरूलाई त्यस्तो केही भयो कि भएन?
के त भएको छैन अहिले त सबै बाहिर कुनै बाहिर कुनै अब छुट्टै छुट्टै कुनै चाहिँ सानो सानो बच्चा छ, कोठा लिएर बसिरहेको छ होइन।
यहाँहरूको दिनचर्या चाहिँ कसरी बितिरहेछ?
के काम छैन, त्यतिकै बसिरहेको छ। काम पनि गर्ने मन लाग्न, के गर्ने, कसरी घर बनाउने, घर बनाउन पनि पैसा छैन, दुःखै छ। त्यो भूकम्पले गर्दा सबैले टेन्सन मात्र छ।
जस्तो अब अहिले जसो घर भत्किएको छ अथवा चर्किएको छ त्यो चाहिँ सम्बन्धित नगरपालिका अथवा गाविस मार्फत चाहिँ जानकारी गराउनु पर्ने अथवा लेखेर दिनुपर्ने, निवेदन दिनुपर्ने खालको कुरा पनि आइरहेको छ। यहाँहरूले त्यस्ता कामहरू गरिसक्नुभयो, निवेदन दिइसक्नुभयो?
छैन, हाम्रो त छैन, अब त्यतिकै बसिरहेको छ। अब मिलाउनु पर्छ, बस्नेले त अब सुत्ने घर त चाहिन्छ होइन। अब घर बनाउने मिलाउने पैसै चाहिन्छ हामीले त, के गर्ने अब घर बेचेर घर बनाउने भने पनि त्यस्तो हल्ला छ, के गर्ने के गर्ने, नउठ्ने न बाँच्ने न मर्ने त्यस्तो भइरहेको छ के हामी चाहिँ।
यहाँको चाहिँ अवस्था के छ अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
के भन्ने हामीले कुरा गर्ने।
उसको पनि हो, त्यही घर हो, त्यो जम्मै जम्मै भत्कियो नि। उसको भने कि मेरो भने मेरो घर पनि जम्मै भत्कियो। हो यो बस्ने ठाउँ छैन, त्यही छाप्रामा बाहिर बसेको छ। सामान पनि
बसेको छ छाप्रामै हो हाम्रो पनि।
पुरै घर भत्किएको छ अथवा
त्यहीँ हेर ऊ त्यो लट्ठामा सबै भत्केको।
अनि जस्तो अब घर भत्किएकोहरूलाई पनि केही पुनर्निर्माणको लागि सहयोग गर्ने खालका कुरा पनि आइरहेको छ, सम्बन्धित निकायमा तपाईँहरू जानुभयो कि जानुभएको छैन?
हामीले त गएको छैन।
रासन एक फेरा लिइसक्यो, यो त्रिपाल यसो त्यसो केही ल्याएको छैन, दिएको पनि छैन। जानु बेलामा सक्यो भन्छ, अब के गरौँ? त्यो चाहिँ छाप्रा बनाएर त्यो घरको मल बोराको त्यसो राखेर बसेको छ, पानी आएको छ त्यति।
रासन अलिअलि अब अस्ति न 5-6 दिन त खाना यहीँ खुवाउनु भएको थियो। अनि 2 दिन जति गाडीले बोकेर ल्याएर यहाँ ल्याएर खुवाउनु भयो। अनि 4-5 दिनसम्म मान्छे नै यहाँ बसेर पकाएर खुवाउनु भयो। अनि अहिले चाहिँ आफ्नो वडाबाट कहिलेकाहीँ अलिअलि थोरै पाउँछ।
के हदसम्म चाहिँ पाइराख्नु भएको छ?
चामलहरू अलिअलि बाँडेर हामी सबैजना मिलाएर कति भाग पुग्छ त्यति बाँडेर त्यस्तो कहिलेकाहीँ त्यस्तो भइरहेछ।
अब तपाईँको इच्छा के छ? तपाईँलाई चाहिँ के गरिदियोस् जस्तो लाग्छ सरकारले अथवा सम्बन्धित निकायहरू हुन्छ नि होइन, के गरिदियोस्?
हामीलाई त खानेकुरो त्यो अलिअलि बाँड्नुभन्दा पैसाकै समस्या छ। पैसा छैन घर बनाउनलाई, कसरी घर बनाउने, कसरी के गर्ने। अब बालबच्चाहरू सानो सानो छ, काम अब दिनदिनै काममा गएर हामी खाइराखेको मान्छेलाई अब घर बनाउनु त एकदम समस्या भयो। हामी के गर्ने कसो गर्ने, दिमागै कामै नलाग्ने जस्तो भइसक्यो अहिले। अहिलेको अवस्था त्यस्तो छ। हामीलाई त त्यो रासन यताउता अलिअलि त्यो खानेकुरा पनि त चाहिन्छ, तैपनि पैसाको पनि आवश्यक। त्यसको साथसाथै अब हामीले त पाल पनि पाएको छैन। हामीले अब जहिले गयो अब कोही कोही बोल्न सक्ने यताउता हिँड्न सक्ने मान्छेलाई चाहिँ पाल छ, हामीलाई चाहिँ छैन।
दर्शकवृन्द, अहिले हामी गोलमडी केही रिपोर्ट गर्ने क्रममा रहेका छौँ र भूकम्पबाट पीडित भएका नेपालीहरूलाई आहतमा राहत दिने क्रममा विभिन्न ठाउँबाट आफ्नो तर्फबाट सहयोगहरू भइरहेको छ र पछिल्लो समयमा कतै महामारी हुने होइन, विभिन्न प्रकारका सरुवा रोगहरू सर्ने त होइन भनेर विभिन्न थरीका कुराहरू चलिरहेको बेला यति बेला नोबल अस्पतालले भने यो स्थानमा निशुल्क स्वास्थ्य परीक्षण र निशुल्क औषधि वितरणको काम गरिरहेको छ। र यहाँको अवस्था हेर्दाखेरि धेरै यहाँका स्थानीय बासिन्दाहरू स्वास्थ्य परीक्षणको लागि आइराख्नु भएको छ, लामबद्ध रूपमा बसिराख्नु भएको छ र आफ्नो स्वास्थ्य परीक्षण गर्नका लागि तत्परता देखाइराख्नु भएको छ। र यसै क्रममा डाक्टर साहबसँग म केही कुराकानी गर्न चाहन्छु। अहिलेको अवस्था के छ? डाक्टर साहब, एकछिन म कुरा गर्छु। के छ अब यहाँ अघिदेखि तपाईँले चेक गरिराख्नु भएको छ, स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ, यहाँको स्थानीय बासिन्दाहरूको अवस्था के पाइराख्नु भएको छ स्वास्थ्यको दृष्टिकोणले?
स्वास्थ्यमा अब भूकम्पको कारणले अब उनीहरूमा त्रास, अब जिउ दुख्ने, फेरि भूकम्प आउने हो कि नै, निद्रा नलाग्ने, रिङ्गटा लाग्ने, त्यस्तै सामान्य खालको अब कसै कसैलाई फ्लूहरू, पखाला लाग्ने, ज्वरो लाग्ने, बान्ता हुने, त्यस्तै किसिमकोहरू साधारणहरू आइरहेछ। अब हामीले त्यही अनुसार हेरिरहेछौँ, पछाडि नहोस्, इन्फ्लुएन्जा फ्लूहरू नहोस् भनेर त्यही अनुसार हामी ट्रिटमेन्ट गरिरहेछौँ।
जस्तो पछिल्लो समयमा महामारी पनि हुन सक्ने, किनभनेदेखि पानीको दुर्गन्ध फोहोरको कारणले गर्दा, त्यस्तै दुर्गन्धित पदार्थहरू जता फालिएको कारणले गर्दा, फोहोर मैलाको कारणले गर्दा महामारी हुन्छ भन्ने खालका हल्लाहरू पनि नचलेको होइन। के चाहिँ अहिलेको यो यहाँका सर्वसाधारणको स्वास्थ्य परीक्षण गर्दा त्यस्तो अवस्था देखिन्छ देखिँदैन?
अब धेरैमा त देखिएको छैन। हामीले त्यसकै कारणले हाम्रो तर्फबाट पनि भनेछौँ कि अब दुर्गन्धित नपारौँ, हामी फोहोर फाल्ने ठाउँमा नै फोहोर फालौँ, त्यो सफा आफ्नो बस्ने ठाउँलाई सफा राखौँ, त्यसकै कारण त्यो रोक्नको लागि हो। त्यस्तो अहिले त पुरा त्यस्तो फ्लूहरू देखिएको छैन, एक दुईवटा देखिएछ, धेरै देखिएको छैन।
जस्तो अहिलेसम्म जसको तपाईँले स्वास्थ्य परीक्षण गरिसक्नुभयो नि डाक्टर साहब, उहाँहरूमा सरुवा रोगहरू त्यस्तै केही तपाईँले पाउनुभयो?
त्यस्तो देखेन, एक दुईजना बाहेकहरूमा देखेन। एक दुईजनामा फ्लूहरू, पखाला लाग्ने होइन, बान्ता हुने त्यस्तै थियो। अरू त नर्मली फिभर आउने, त्यो चिसोमा बसेर पनि होला फिभर आउने, ज्वरो आउने मात्रै छ, अरू त्यस्तो केही छैन।
डाक्टर साहबको जुन भनाइलाई हामीले आधार मान्ने हो भने सरुवा रोगहरू चाहिँ अहिलेसम्म देखिएको अवस्था छैन। तपाईँ आफ्नो लागि आउनुभएको हो अथवा यो सानो बाबुको लागि?
सानो बाबुको लागि पनि आफ्नो लागि पनि।
त्यस्तो केही समस्याहरू अहिलेसम्म देखा परेको छ?
बाबुको लागि त ज्वरो आएको अनि यहाँ यो खटिराहरू आएकोले, अनि मलाई चाहिँ रिङ्गटा लागेर यहाँ दुख्यो कि ग्यास्ट्रिकले हो कि।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
त यहाँ आउनुभएकोलाई निःशुल्क स्वास्थ्य परीक्षणको कुरा भयो, तपाईँले अहिले जानकारी गराउनुभयो, निःशुल्क औषधिको कुरा पनि आयो होइन। जो जसलाई जस्तो किसिम जस्तोसुकै खालको औषधि चाहे पनि यहाँबाट निःशुल्क वितरण भइरहेको छ अथवा यहाँ जे जे उपलब्ध छ त्यो मात्रै दिइराख्नु भएको छ?
अब हामीले अनुसार चाहिँ हामीले अब जुन औषधिहरूलाई जुन पेसेन्टलाई जुन चाहिन्छ त्यो औषधि चाहिँ हामीले यहाँ लेखिरहेछौँ।
हामीलाई थाहा छैन भित्र के के छ भनेर। यो औषधि हामीले यहाँ लेखेका छौँ, उता प्रिस्क्रिप्सनबाट उताबाट औषधि दिनुहुन्छ। जो सबै किसिमका औषधिहरू प्राप्त छ अहिले।
दर्शकवृन्द, नोबल अस्पतालले यहाँ निःशुल्क स्वास्थ्य परीक्षण को शिविरको आयोजना गरेको छ र निःशुल्क औषधि वितरण पनि गरिरहेको छ। र यसै क्रममा नोबल अस्पतालका प्रबन्ध निर्देशक हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, म उहाँसँग केही कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो अब आज नोबल अस्पतालले चाहिँ यहाँ निःशुल्क स्वास्थ्य परीक्षणको जुन एउटा कार्यक्रम गरिरहेको छ, यो एरियामा आउने सोचाइ यहाँले कसरी बनाउनु भयो?
अभियसली हामी जुन चाहिँ यो नेपालमा यो महाभूकम्प पछि हामीले विभिन्न ठाउँहरूमा शिविरहरू तत्कालै हामीले सुरु गरेका थियौँ। त्यस सिलसिलामा हामीसँग चाहिँ हाम्रो दाउले मिलन क्लबका महासचिव रोशन श्रेष्ठसँग कोअर्डिनेसन हुनु जाँदाखेरि हामी यो विभिन्न ठाउँमा हेल्थ सेक्टरमा चाहिँ आबद्ध भएको हुनाले धेरै ठाउँहरू हामी गइरहेको मौकामा उहाँले यसमा पनि जाउँ भन्ने एउटा हिजो इन्फर्मेसन आयो। मेरो टिम रेडी भएको हुनाले ल किन नजाने, हामी आखिरमा यस्तो बेलामै हो गर्ने भनेर तुरुन्त चाहिँ हाम्रो टिमलाई यता मोबिलाइज गऱ्यौँ। यो क्रम जारी छ भन्ने।
सुरेन्द्रजी, यहाँ तपाईँको टिममा अहिले टिम मेम्बरहरू को को हुनुहुन्छ, कस्तो प्रकारका टिम मेम्बर आउनु भएको छ?
हामीसँग अहिले चाहिँ हाम्रो हस्पिटलको मेडिकल डाइरेक्टर सहितका हाम्रो चाहिँ 5-6 जना मेडिकल अफिसरहरू, डाक्टर साहबहरू, 5-6 जना नर्सेसहरू र भोलिन्टियर विद्यार्थीहरू हामीसँग जुन चाहिँ हेल्थ सेक्टरमा चाहिँ आबद्ध छन्। हाम्रो विद्यार्थीहरू नर्सिङका भए, फार्मेसीका विद्यार्थीहरूलाई हामीले चाहिँ यो यसमा अहिले आबद्ध गराएका छौँ र लगभग हामीसँग 17-18 जनाको टिम अहिले यसमा इन्भल्भ भइरहेछौँ यो अहिले आजको मुभमेन्टमा। र यसमा प्रपरली एउटा हेल्थलाई चाहिने सम्पूर्ण टिम चुस्त चाहिँ हामीले अहिले प्रोभाइड गरिरहेछौँ।
जस्तो यहाँ तपाईँहरूले निःशुल्क औषधि पनि वितरण गरिराख्नु भएको देखियो होइन, यहाँ कतिपय औषधि छ होला छैन होला, आफ्नो अवस्था छ र जो जसलाई जस्तो सुकै प्रकारको औषधि चाहिएको छ तपाईँले वितरण गरिराख्नु भएको छ, तर यहाँ चाहिँ नभएका औषधि पनि तपाईँले हस्पिटलमा गएर वितरण गर्ने कार्यक्रम राख्नु भएको छ।
हामीले चाहिँ यो अहिले यो अर्थक्वेक पछाडि कस्ता खालको मेडिसिनहरू युज हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले तत्कालै त्यतिखेर चाहिँ जुन चाहिँ हामीले केही किनेर ल्यायौँ, कति चाहिँ सहयोगी संस्थाहरूले हामीलाई उपलब्ध गरायो, त्यो चाहिँ उहाँहरूलाई हामीलाई चाहिने चाहिँ उनीहरूले लिस्टमा आएको थियो, त्यो अनुसार हामीले प्रोभाइड गर्दा उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। र अहिले यो परिस्थितिमा कस्ता खालको मेडिसिनहरू युज हुन सक्छन् भन्ने कुरालाई हामीले मध्यनजर राखेर त्यो खालको औषधि लिएर आएका छौँ। भनेपछि जुन चाहिँ एउटा चाहिँ रेगुलर बिरामीहरूको लागि होइन, यो अर्थक्वेक भिक्टिमको लागि चाहिँ चाहिने उपलब्ध हुने सामानहरू हामीसँग सबै एभाइलेबल छन्। त्यसले गर्दाखेरि अहिले यहाँ कुनै पनि औषधिको लागि छैन भन्ने अवस्था छैन, हामीसँग सबै एभाइलेबल छ।
दर्शकवृन्द, कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ प्रतिष्ठानले जुन राहत वितरण कार्यक्रम गरिरहेको छ भक्तपुर वडा नम्बर 7मा, यहाँ केही स्थानीय बासिन्दाहरू जसले राहत पाइसक्नु भएको छ, म कुरा गर्छु। नमस्ते।
नमस्ते।
जस्तो अब यहाँ राहत वितरण कार्यक्रम भयो, तपाईँले राहतका केही सामग्रीहरू पाउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई खुसी लाग्यो। अब के गर्नु, खोला आकाशमा मुनि बसेर खाइरहेको छु। अब कामसाम केही छैन, अनि दिएकोमा धेरै खुसी लाग्यो।
के के पाउनु भएको छ आज यो राहतभित्र, तपाईँलाई थाहा छ?
चामल एक बोरा आयो, नुन एक प्याकेट, चिनी एक प्याकेट, केरो एक प्याकेट, अनि तेल एक प्याकेट, रुमाल, नुन।
राम्रै लाग्यो। यो मृतक परिवारले चाहिँ सहयोग गरिदिनु भयो, धेरै राम्रो कुरा हो।
अब के होस् जस्तो लाग्छ, के चाहिँ यहाँ यसरी आइदिए हुन्थ्यो भनेर लाग्छ तपाईँहरूलाई?
अब त्यो चाहिँ नभएको न, अब यसमा के के छ थाहा छैन होइन।
हजुर
अब चाहिँ नहुने चिज अलिअलि चाहिँ अरू थप आयो हुन्छ त्यति।
हजुर,
भूकम्प जुन भूकम्पले गर्दा चाहिँ यति हामीलाई चाहिँ गाह्रो भइरहेको थियो, त्यसको लागि चाहिँ यो राहतले गर्दा एकदम सजिलो भइरहेछ।
के के छ राहतमा याद छ, थाहा छ, केही भन्नुभएको छ उहाँहरूले?
भन्न त केही भनेको छैन होइन, हेर्नु बाँकी छ।
हेर्नु, कस्तो छ यहाँको अवस्था?
हजुर,
तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ, प्रत्यक्ष रूपमा के कस्ता कुराहरूको आवश्यक छ यो एरियामा?
अहिले खासै यहाँ चाहिँ नि राहत भन्दा पनि त्रिपाल होइन, शौचालयको व्यवस्था छैन, शौचालय चाहियो।
यति बेला कृष्ण लक्ष्मी कृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानका मानार्थ अध्यक्ष र यस कार्यक्रमको आयोजक पनि हुनुहुन्छ माधव प्रसाद श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो भक्तपुर एरियामा आएर तपाईँले राहत वितरण कार्यक्रम गरिराख्नु भएको छ, हुन त योभन्दा अगाडि विभिन्न ठाउँमा राहत वितरण गर्नुभयो होइन, यो भक्तपुर एरिया यो क्षेत्रलाई रोज्नुको कारण चाहिँ के हो?
यो भक्तपुर सिटी भने मसँग मेरो चाहिँ भावनात्मक सम्बन्ध पनि छ। हाम्रा पुर्खाहरू 300 वर्ष अगाडि चाहिँ यही भक्तपुर सिटीबाट चाहिँ भोजपुर सदरमुकामको 2 कोस पश्चिम दावा भन्ने एउटा सुन्दर चाहिँ बजार छ, त्यो बजारमा स्थापित भएका रहेछन्।
अब हामी अहिले करिब करिब चाहिँ त्यहाँको 200, 250, 300 परिवार नेवार समुदायमध्ये हामीहरू चाहिँ आधाभन्दा बढी यहाँ स्थापित भइसकेका छौँ। यो भावनात्मक सम्बन्ध भएको र यो चाहिँ भक्तपुर सिटीमा चाहिँ एउटा चाहिँ ठुलो उत्पात भूकम्पले मचाएको हुनाले यहाँ केही गर्न सकिन्छ कि आफ्नो पुर्खौली थलो भन्नाको कारणले पनि हामी यहाँको सबै डिभास्टेसन एरिया देख्यौँ। त्यसपछि हामी चाहिँ यहाँ आकर्षित भएर यहाँ हामी चाहिँ वितरण केही गरौँ, केही सानो योगदान गरौँ भनेर आएका हौँ।
हुन त उमेरले भन्ने हो भने यति बेला रेस्ट गर्नुपर्ने अवस्था तपाईँमा देखिन्छ, तर पनि एउटा उत्साह उमङ्गका साथ एउटा दुःखद विपदमा परेका नेपालीलाई सहयोग गर्न आइराख्नु भएको छ। कस्तो लागिरहेको छ यहाँ राहत वितरण गर्दाको अवस्था र यहाँको स्थानीय बासिन्दाको अवस्था देख्दा कस्तो लाग्यो तपाईँलाई?
म यति गदगद भएको चाहिँ खुसीले र चाहिँ हाम्रा चाहिँ जो मेरो मुवा कृष्ण लक्ष्मी श्रेष्ठ, मेरो श्रीमती लक्ष्मी श्रेष्ठ, रोशन श्रेष्ठको मदरको नाममा हामीले केही गर्न पायौँ भने हामीलाई एउटा सन्तोष भएर आउँछ। त्यस कारणले चाहिँ यो हाम्रो सानो लिमिटेड पुँजीले मात्रै गरेको होइन, हामीलाई चाहिँ सहयोग गर्ने चाहिँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूलाई पनि हामी एउटा एप्रिसिएसन लेटर दिन्छौँ, एउटा चियापान कार्यक्रम गरेर उहाँहरूलाई पनि चाहिँ हौसला हामीलाई प्रदान गर्नुभएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद म यही मिडिया मार्फत पनि दिन चाहन्छु अहिले पनि। र हामीले पछि चाहिँ एउटा सानो सानो भेला बोलाएर अब हामीले चाहिँ उहाँहरूलाई पनि एप्रिसिएसन लेटर दिन्छौँ।
जस्तो राहत वितरणको क्रममा अहिले के कुरा पनि आयो भने हामीलाई खाना भन्दाखेरि पनि ओत लाग्ने ठाउँ देऊ भनेर माग भइरहेको अवस्था छ होइन? प्रतिष्ठानले वितरण गरेको यो राहत सामग्रीमा के के छन् त?
अब यो राहत सामग्रीमा चाहिँ हामीहरूको 100 बोरा चामल, 100 बोरा, 100 किलो नुन, 100 किलो तेल। अब यो डिटेलमा चाहिँ हाम्रो अध्यक्ष रोशन श्रेष्ठले नै बताउने नै छ होइन। यसमा चाहिँ हाम्रो क्यापेसिटी अनुसार चाहिँ र चाहिँ हामीहरूलाई चाहिँ धेरै चाहिँ व्यक्तित्वहरूले चाहिँ हामी, किनभने हाम्रो चाहिँ नेपाललाई सहयोग गर्ने धेरै चाहिँ हामीहरू आफै छौँ, अरू अरू राष्ट्रहरू पनि छन्। त्यस कारणले चाहिँ हामीले एउटा च्यानलाइज गरेको चाहिँ यस तर्फबाट चाहिँ अब हाम्रो चाहिँ नेक्स्ट फोकस चाहिँ भोजपुर जिल्ला पनि हुनेछ। त्यसपछि यो हाम्रो राहत कार्यक्रम हो, आहतमा राहत। अब त्यसपछि नेक्स्ट मुभ हाम्रो चाहिँ कन्स्ट्रक्सनमा चाहिँ फोकस हुन्छ। अब त्यसमा चाहिँ हाम्रो अम्ब्रेलाभित्र चाहिँ भोजपुर जिल्ला पनि पर्नेछ, त्यहाँ पनि केही हामी योगदान गरौँ भन्ने किसिमको भावना भइरहेछ। हाम्रो सञ्चालकहरू छन्, सञ्चालक समिति छ, सबै राष्ट्रिय व्यक्तित्वहरूले पूर्ण भएको 10-11 जनाको चाहिँ समिति पनि छ। यसमा एउटा चाहिँ भूतपूर्व चुनावी मन्त्री शङ्कर कोइराला लगायतका चाहिँ र राष्ट्रिय व्यक्तित्व बुद्धिनारायण श्रेष्ठ लगायतका चाहिँ व्यक्तिहरू पनि हाम्रो सञ्चालक उसमा हुनुहुन्छ। त्यस कारणले अब हामी चाहिँ नेक्स्ट मुभ चाहिँ हाम्रो चाहिँ राहतको साथसाथै र चाहिँ अरू हामी कन्स्ट्रक्सनको काम पनि गर्नेछौँ भन्ने कुरो म आश्वस्त गर्न चाहन्छु।
जस्तो यहाँले भोजपुरमा पनि कन्स्ट्रक्सनमा सपोर्ट गर्ने त भनिसक्नुभयो होइन, अब यो उपत्यकाभित्र पनि यहाँले पुनर्निर्माणमा लाग्दै हुनुहुन्छ?
यस हो, हामी चाहिँ एकदम पुनर्निर्माण गर्छौँ। अर्को मेरो एउटा चाहिँ म अराजनैतिक व्यक्ति भएर पनि म चाहिँ एउटा राजनैतिक कुरो पनि गर्न चाहन्छु। किनभनेदेखि चाहिँ यत्रो चाहिँ आहत बेहोर्नु पर्यो हाम्रो राष्ट्रले, यो एउटा चाहिँ चुनौतीको साथसाथै चाहिँ एउटा अवसर पनि हो। यो राष्ट्र चाहिँ बन्नेछ भन्ने कुरो म निर्धक्क भएर भन्न सक्छु। अब कसैले पनि यो एभोइड गर्न सक्दैन। यो राष्ट्र 90 सालको भूकम्पमा चाहिँ हामीहरूको भूगोल पार्क बन्यो, न्यु रोड बन्यो, अब यो राष्ट्र नै बन्छ भन्ने कुरा म आश्वस्त छु। तर हाम्रो चाहिँ प्रधानमन्त्रीले चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ यो भक्तपुर सिटी जस्तो चाहिँ डिभास्टेटेड एरिया म जताततै अहिले म देखिरहेको छु, यहाँ सबै भत्केका भत्ताभुङ्ग भएर भत्केका छन्। यो सिटीमा पनि प्लान वेमा सिटी बनाउँछु भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुपर्छ, आह्वान गर्नुपर्छ। उहाँले गर्नुभयो भने जनताले राहत पाउनेछन् र चाहिँ उहाँको पनि श्रीवृद्धि हुनेछ, उहाँको पनि पपुलरिटी बढ्नेछ भन्ने। यो भक्तपुर सिटी मात्रै होइन, त्यसपछि साँखु एरिया छ, असन एरिया छ, यहाँ चाहिँ एउटा चाहिँ खोकु के तेल क्षेत्र खोकु होइन के हो, खोकनामा पनि चाहिँ धेरै चाहिँ त्यहाँको हाम्रो राष्ट्रिय सांस्कृतिक धरोहरहरू चाहिँ गरलाम गुरुङ ढलेको छ। त्यहाँ पनि एउटा त्यो पाटन जिल्ला अन्तर्गत त्यहाँ पनि चाहिँ प्लान वेमा सिटी बन्नुपर्छ भन्ने मेरो चाहिँ यो मिडिया मार्फत चाहिँ म खास गरेर जुन चाहिँ 27 बुँदे चाहिँ सङ्कल्प प्रस्ताव आएको छ त्यो चाहिँ जेनरल कुरा मात्रै गरिएको छ, पर्टिकुलर कहीँ पनि यस्तो गर्छु भनेर भनेको छैन। त्यस कारणले त्यसमा पनि मैले के कमीहरू कमजोरी देखेको छु। यसमा सरकारले विचार गर्नुपर्छ भन्ने कुरो म यही मिडिया मार्फत फेरि पनि अनुरोध गर्छु।
धन्यवाद महाप्रसाद श्रेष्ठ।
Thank you, धन्यवाद, धन्यवाद।
कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानका अध्यक्ष रोशन श्रेष्ठ हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको राहत वितरण कार्यक्रममा के के छन्, यहाँका स्थानीय बासिन्दाले के के पाइराख्नु भएको छ रोशनजी?
धन्यवाद। सबभन्दा पहिला म यो नेपालको यो 2072 साल वैशाख 12, 13 र 29 गतेको महाभूकम्पले निम्त्याएको राष्ट्रिय विपत्तिमा अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हाम्रो सामाजिक संस्थाबाट केही न केही काम त गरौँ भन्ने, मलमपट्टिको लागि केही न केही काम गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। आजभन्दा 3 दिन अगाडि यहाँ आएर लोकल कमिटीको मान्छेहरूसँग कोअर्डिनेसन गरेर यो बत्तीमुनिको अँध्यारो भन्ने मैले फिल गरेँ। यत्रो काठमाडौँको नजिकै भक्तपुर जस्तो सहरमा पनि यहाँ राहत पुगेको छैन भन्ने यहाँको साथीहरूले भन्नुभयो र हामी आएर हेऱ्यौँ। हेर्दाखेरि त्रिपालमा बस्नुभएको छ, बिजोग देख्यौँ। ल यसको लागि पनि हामी केही गर्नुपर्छ भनेर हामी फेरि खट्यौँ। योभन्दा पहिला हामीले काभ्रेमा गरेका थियौँ। काभ्रेको जैसीथोकमा यस्तै किसिमको प्याकेज करिब 1 महिना जतिलाई खान पुगोस् त्रिपालसहितको प्याकेज गरेका थियौँ। यो भक्तपुर पनि हाम्रो पुर्खाहरूसँग जोडिएको भएको नाता भएको हुनाले पनि हामीलाई भावनात्मक रूपले यहाँ केही गर्ने इच्छा पनि थियो र हामीले चाहिँ अहिले सबै सङ्घ संस्थाहरू आफ्नो त यो संस्थाप्रति माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, सङ्घका सदस्यहरू, सङ्घ संस्था अन्य साथीहरूले र नोबेल हस्पिटल लगायतको मेडिकल टिम सहित गरेर हामीले चाहिँ 115 बोरा चामल, प्रत्येक बोरामा 20 किलोको छ, 115 किलो चिनी, 115 किलो केराउ, 115 किलो नुन, 115 लिटर तेल र हात पुस्ने रुमाल, त्यसका साथै हामीले 60 थान त्रिपाल हाम्रै यस संस्थाका आजीवन सदस्य उत्तम कार्कीज्यूको सौहार्दतामा यो त्रिपाल हामीलाई 12 बाई 15 को त्रिपाल उहाँले हामीलाई चाहिँ यो संस्था मार्फत दिनुभयो र त्यही कुराहरू लिएर हामी आज यहाँ वितरण गर्न सफल भएका छौँ।
भक्तपुरको अवस्था अस्तिभन्दा अलि सामान्य भइसकेको छ। अस्ति सबै यो वैशाख 12 गतेको भूकम्प र त्यसपछि 29 गतेको भूकम्पले यहाँ डामाडोल भएको छ र करिब करिब पछिल्लो समेत गरेर 9000 जति घर पूर्ण रूपमा ध्वस्त भएका छन्। अहिले भक्तपुर नगरभित्र मात्रै 262 जनाको मृत्यु भइसकेको रेकर्ड आएको छ भने सिङ्गो भक्तपुर जिल्लाको हिसाब गर्दा 355 जना जतिको रेकर्ड आइसकेको छ, अझ आउन बाँकी नै छ।
राहत वितरण कार्य र पुनर्निर्माणका लागि यो भक्तपुर एरियामा के कस्ता पहल भइरहेका छन्?
राहतको विषयमा अहिले हामीले बारम्बार एकद्वार प्रणाली अवलम्बन गर्नुपर्छ भनेर भनेका छौँ। एकद्वार प्रणाली अवलम्बन गरेको भए कसैलाई पुग्ने कसैलाई नपुग्ने भन्ने खालको हुँदैन। अहिले रेड क्रसले पक्षपातपूर्ण रूपमा आफ्नै ठाउँ आफ्नै मान्छे भन्ने हिसाबले दिइराखेका छन्। जो पीडित छन् उनीहरूकोमा पाल पुगिराखेका छैन, कसै कसैले 2-3 पटक पनि पाएको छ। यसरी रेड क्रसबाट पनि भएको छ भने प्रशासन सिडिओ आफै पनि ले ध्यान दिइरहेको अवस्था छैन। किनभने सिडिओ खालि टेलिफोन उठाउने, सिडिओ कार्यालयमा बस्ने, आदेश दिने मात्रै काम गरिराख्नु भएको छ। सिडिओले सबै यो भड्केका घरहरू हेरेको भए, पीडितहरूको अवस्था हेरेको भए त्यसरी कोही पनि सिडिओ बस्न सक्दैन। यस अर्थमा यहाँ जुन रूपमा काम गर्नुपर्ने हो त्यो रूपमा काम गर्न सकिराखेको छैन।
तपाईँ पूर्व सभासद पनि हुनुहुन्छ, क्षेत्र नम्बर 2 को होइन, एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँले यसको लागि के पहलहरू गरिराख्नु भएको छ कि छैन?
हो, हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीको तर्फबाट स्वयंसेवकहरू परिचालित छन्। अहिले विभिन्न ठाउँमा, यहाँ भक्तपुरमा मात्रै पनि होइन, हिजो मात्रै पनि काभ्रेको नालडुममा गएर विद्यालयको त्यहाँ सामानहरू झिक्ने कामदेखि लिएर सारा काम गरिराख्नु भएको छ र वडा वडामा स्वयंसेवकहरू परिचालित छन्। हामीले त्यस अर्थमा पनि काम गरिरहेका छौँ भने राहत वितरणको सवालमा सिडिओ कार्यालयमा जनताको बिचमा हामी जान्छौँ, जनताले भनेका कुराहरू सिडिओसम्म चाहिँ पुर्याउँछौँ र तपाईँले फलाना ठाउँमा पुर्याउनु पर्यो भनेर हामी आग्रह गर्छौँ र यसरी दबाब दिने या छलफल गर्ने काममा हामीले सघाइरहेका छौँ। हामी निरन्तर रूपमा 12 गतेदेखि अहिलेसम्म सबै हाम्रा साथीहरू क्रियाशील हुनुहुन्छ। हामी स्वयं पनि गाउँमा, जिल्लामा विभिन्न ठाउँमा गएर काम गरिरहेका छौँ।
दर्शकवृन्द, कृष्णलक्ष्मी लक्ष्मी श्रेष्ठ प्रतिष्ठानले करिब 115 घरका परिवारलाई राहत वितरण गरेको छ र राहतको साथसाथै पुनर्निर्माणमा पनि सहयोग गर्ने प्रतिष्ठानका आयोजकहरूले अहिले जानकारी गराइसक्नु भएको छ। त्यस्तै गरेर नोबल अस्पतालले पनि स्वास्थ्य परीक्षण निःशुल्क रूपमा आज यहाँ आयोजना गरेको छ। आशा गरौँ आज देश रोइरहेको बेला, नेपाली जनता छटपटाइरहेको बेला यसरी नै अन्य सम्बन्धित निकायले पनि राहत कार्यमा र पुनर्निर्माण कार्यमा यसको साथसाथै स्वास्थ्य परीक्षणमा पनि यसरी नै साथ दियोस्। क्यामेरामा शैलेन्द्र चौधरीका साथ राजश्रेष्ठ, भक्तपुर।